नमस्कार। भिटामिन डी को कमी भएर अन्य अचम्म अचम्मका लक्षणहरू पनि देखिन सक्छन्। आउनुहोस्, एकजनाको एक्सपिरियन्स हजुरलाई सुनाउँदैछु है त। यो कथा हो भर्खरै बच्चा जन्माउनु भयो कि एक युवतीको है त। उहाँलाई पहिला ब्रेस्ट दुख्न सुरु गर्यो, छाती दुख्न सुरु गर्यो। अब यो दुखाइ भेग भेग दुखाइहरू पनि आउन सक्छ। अनि एउटा कुनामा बसौँ जस्तो झर्को लागिरहने, इनर्जी नहुने, काम गर्यो चाँडै थाक्ने, त्यति मात्रै हो र आफ्नै बच्चाले पनि इरिटेसन दिन सक्ने त्यस किसिमको व्यवहारहरू आउन सुरु भयो। अनि उहाँहरू डक्टर कहाँ जानुभयो, ब्रेस्टमा देखिसकेपछि फेरि केही हो कि क्यान्सर ट्युमर हो कि भनेर थुप्रै टेस्टहरू गराउनु भयो। अनि लास्टमा म कहाँ आउनु भएको थियो। अनि मैले के गरेँ हेरौँ है त, मैले भिटामिन डी चेक गर्न लगाएँ। अनि भिटामिन डी चेक गरेको त भिटामिन डी 15 आयो। हेर्नुहोस् त, कतिपयलाई भेग दुखाइहरू हुन्छ, यता दुख्ने उता दुख्ने, कुनै रोगसँग असम्बन्धित दुखाइ हुन्छ। कतिलाई बाथ रोग जस्तो देखिन्छ, कतिलाई डिप्रेसन जस्तो देखिन्छ, कतिलाई नसाको रोग जस्तो देखिन्छ, कतिलाई हाड जोर्नी नसाको रोग जस्तो देखिन्छ, कतिलाई त नसै च्यापेको जस्तो लक्षण देखिन्छ। यस्ता भेग सिम्टमहरू चाहिँ भिटामिन डी को कमीको कारणले पनि हुन सक्छन्। र भिटामिन डीसँग साथसाथै अन्य मल्टिभिटामिनहरू खाँदाखेरि डोज मिलाएर खानुपर्छ। बिरामी पछि डोज फरक फरक हुनसक्छ, मिलाएर खाने बित्तिकै यी लक्षणहरू पूर्ण रूपमा ठिक हुन्छन् है।